नमस्ते, म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत तद्धित प्रत्ययबाट शब्द निर्माण लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। हामीले तद्धित प्रत्ययबाट शब्द निर्माण गर्न सिक्नुभन्दा पहिले यो सिक्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै छलफल गरौँ, त्यसपछि मात्रै हामी मुख्य पाठतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त? किन आवश्यक होला? शब्द निर्माण क्षमता विकास गर्न एउटा हो। यदि प्रत्यय लगाएर शब्द निर्माण गर्न सक्यौँ भने हाम्रो शब्द निर्माण गर्ने क्षमता चाहिँ बढ्छ, हैन? अर्को शब्द भण्डार विकास गर्न, शब्द निर्माण गर्न सकेपछि शब्द भण्डार विकसित हुन्छ, शब्द भण्डार विकास गर्न पनि भयो। त्यसै गरी अर्को सृजनात्मक क्षमता पनि विकास हुन्छ, शब्द निर्माण धेरैभन्दा धेरै गर्न सक्दा। त्यसै गरी लेखन सिपको पनि विकास हुन्छ हो, सृजनात्मक क्षमता र लेखन सिपको विकास गर्न भनौँ। अनि लेखन सिप राम्रो भएपछि के हुन्छ? परीक्षामा राम्रो अङ्क हासिल हुन्छ। अब हामी स्पष्ट छौँ होइन त, हामीले किन यो सिक्नु आवश्यक छ भन्ने कुरा। अब जाउँ केही तद्धित प्रत्ययबाट शब्द निर्माण गर्ने अभ्यासतर्फ। आजको कक्षाको सुरुमा एली प्रत्ययबाट सुरु गरौँ है त। एली प्रत्यय कसरी बनाउने त शब्द भन्नुहोस् त, नयाँ शब्द। तपाईँलाई जुरेली चरो थाहा छ है? जुरेली कसरी भन्छ? जुरो जोड एली जुरेली। मेरो घर छेउको आँपको रुखमा जुरेलीको गुण छ। जुनेली रातमा बाहिर मजाले आकाशमा हेरेर बस्दा कति मजा हुन्छ होइन? त्यो जुनेली कसरी भन्छ? जुन जोड एली जुनेली। यसै गरी पोखरेली बनाउन सक्नुहुन्छ, पूर्वेली, बर्मेली, डोटेली, अरू जति पनि शब्दहरू खोजेर बनाउन सक्नुहुन्छ। अर्को ली बनाउनुहोस् त। हामी वीर गोर्खालीका सन्तान, कहिले कसैसँग डराउँदैनौँ, पछि हट्दैनौँ भन्छौँ होइन? कसरी भन्छ गोर्खाली? गोर्खा जोड ली गोर्खाली। झापामा बस्ने मान्छेलाई के भन्छ? झापा जोड ली के? झापाली। त्यसै गरी पाल्पाली, स्याङ्जाली, बनेपाली आदि आदि जहाँ ली बनाउन मिल्छ, नामको पछाडि ली थपेर विशेषण बनाउन मिल्ने अवस्थामा प्रयोग गरेर बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को ले भन्नुहोस् त, गाउँ जोड ले के हुन्छ? गाउँले। गाउँमा बस्ने व्यक्तिहरूलाई गाउँले भनिन्छ होइन? त्यसै गरी ठिमीमा बस्नेलाई ठिमी जोड ले ठिमीले। अरू के के बनाउन सकिएला? मादीमा बस्नेलाई मादीले, साँखुले, भातगाउँले। अर्को प्रत्यय छ यौली। म आफ्नो पुर्ख्यौली थात थलो छोडेर कतै पनि जान्न। कसैले भन्यो भने पुर्ख्यौली भन्नाले के बुझ्नुहुन्छ? पुर्खाहरू बसिआएको ठाउँ। कसरी बन्छ यो? पुर्खा जोड यौली के भयो? पुर्ख्यौली। आफ्नो पुर्ख्यौली सम्पत्तिको धेरै धाक नदेखाऊ है, आफूले कमाउन सक्नु छैन। पुर्ख्यौली, पुर्खाले जम्मा पारेर राखेको सम्पत्ति पुर्ख्यौली सम्पत्ति। के गर्नु बाबु, बुढ्यौलीले छोयो, छोराछोरी कसैले पनि हेर्दैनन्, बुढाबुढीले यस्तै भन्छन् होइन? कसरी भन्छ बुढ्यौली? भन्नुहोस् त, बुढो जोड यौली के भयो? बुढ्यौली। अरू के के बनाउन सकिएला त? ठट्यौली, रत्यौली, हँस्यौली, के के बनाउनुहुन्छ? चलन चल्तीमा रहेका शब्दहरू जसलाई हामीले समाजमा त्यसै गरी प्रयोग गर्छौँ, त्यस्ता खालका शब्दहरू यौली लागेर बन्ने शब्दहरू अरू अरू निर्माण गर्न सक्नुहुन्छ तपाईँले। अब अर्को हेरौँ, औलो अथवा यौलो। कतै औलो लाग्छ, कतै यौलो लाग्छ। फेरि यो औलो भने रोग चाहिँ होइन है, प्रत्यय। स्याबास बाबु, यसै गरी पढ्दै जाऊ, तिम्रो भविष्य सुनौलो छ। कसैले तपाईँलाई त्यसरी हौस्याउन पनि सक्छ होइन? कसरी भन्छ सुनौलो? सुन जोड औलो सुनौलो। ठट्टा जोड यौलो के हुन्छ? ठट्यौलो हुन्छ। यसरी औलोको ठाउँमा काहीँ काहीँ यौलो पनि प्रयोग हुन सक्छ शब्द हेरेर। अरू औलो लगाएर के बनाउन सकिन्छ? मजौलो, केटौलो, रूपौलो आदि आदि। पन अथवा पना, यिनीहरूले चाहिँ विशेषण शब्दलाई नाम बनाउने काम गर्छन् अथवा नाममै जोडिएर पनि नाम बनाउन सक्छन्। मोटो भन्ने विशेषण हेरौँ त, मोटो जोड पन मोटोपन। हेर्नुहोस् न, यो मोटोपनले त मलाई साह्रै गाह्रो पारिसक्यो, उठ्न बस्नै गाह्रो हुन्छ। मोटोपन, मोटो विशेषण, पन जोडेपछि नाम भयो। ए तिमी पनि खालि केटाकेटीपना देखाउँछौ, यस्तो व्यवहार त गर्नु हुँदैन नि। केटाकेटी के हो यो? नाम होइन? केटाकेटी जोड पना, केटाकेटीपना, नाममै जोडिएर नामै बनायो। अरू के हुनसक्छ? झुम्सोपन हुनसक्छ, तितोपन हुनसक्छ, ठिटौलेपना हुनसक्छ। पन पनाएका अरू शब्दहरू त्यसरी निर्माण गर्न सक्नुहुन्छ। अर्को हेरौँ, नि। हाम्रो समाजमा यो नि चाहिँ धेरै नै प्रयोग हुन्छ है। हाकिम साहेबको पदको रोब रवाफ हाकिमनीले पनि देखाउँछिन् होइन? कसरी भन्छ हाकिमनी? हाकिम जोड नि हाकिमनी, मालिक जोड नि मालिक नि, साहेब जोड नि साहेब नि।
डाक्टर जोड्ने डाक्टर्नी, मास्टर जोड्ने मास्टर्नी। तपाईँले यसो आफ्नै गाउँ समाजमा मान्छेहरूले प्रयोग गर्ने खालका शब्दहरू ध्यान दिएर सुन्नुभयो भने यस्ता नि लागेका शब्दहरू चाहिँ हामी धेरै नै प्रयोग भएका पाउँछौँ। अब अर्को हेरौँ, आलु। यो कुन आलु? बारीमा फल्ने आलु हो? होइन। यसले पनि नामलाई विशेषणमा बदल्ने काम गर्छ, नयाँ शब्द बनाउँछ। उहाँ त कति दयालु हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ भनेर चाहिँ मान्छेले प्रशंसा गाउँछन् धेरै। दयालु कसरी भन्छ? दया जोड आलु दयालु। माया जोड आलु के हुन्छ? मायालु। ईर्ष्या जोड आलु ईर्ष्यालु। शङ्का जोड आलु शङ्कालु। विष जोड आलु विषालु। अब अर्को हेरौँ, ता। तपाईँ कविता रचना गर्न सक्नुहुन्छ? कसरी भन्छ कविता? कवि जोड ता कविता। आवश्यकता, आवश्यक जोड ता के भयो? आवश्यकता। मान्छेका जीवनमा आवश्यकताहरू अनगिन्ती हुन्छन्। कविले कविता रचना गर्छन्। नवीनता भन्न सक्नुहुन्छ, वीरता, शूरता, शत्रुता, मूर्खता आदि आदि अरू अरू शब्दहरू पनि निर्माण गर्न सक्नुहुन्छ यसबाट। तम। जल तथा मौसम विज्ञान विभागका अनुसार आजको अधिकतम तापक्रम 35 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। सुन्नुभएको छ समाचारहरूमा? सुन्नुभएको छैन? त्यो अधिकतम कसरी भन्छ? अधिक जोड तम अधिकतम, न्यून जोड तम न्यूनतम, उच्चतम, प्रियतम, श्रेष्ठतम, लघुतम, प्रिय जोड। उनी आफ्ना प्रियतमलाई प्राणभन्दा धेरै प्रेम गर्छिन्, प्रियतम। अर्को त्व। ओहो, तपाईँको व्यक्तित्व त साह्रै आकर्षक छ नि। कसरी भन्छ व्यक्तित्व? व्यक्ति जोड त्व व्यक्तित्व। कृति जोड त्व कृतित्व। भ्रातृत्व, सतीत्व, पुरुषत्व। भ्रातृ जोड त्व भ्रातृत्व भनेको भाइचारा। हामीले सम्पूर्ण नेपालीहरू बीचको भ्रातृत्वलाई अझ बलियो बनाउन सक्नुपर्छ। मय, त्यो दिन रहस्यमय तरिकाले उसको हत्या भएको थियो। कसरी भन्छ रहस्यमय? रहस्य जोड मय रहस्यमय। नेपाली वाङ्मयको विकासमा लेखक, कवि, कलाकारहरूको धेरै ठुलो योगदान रहेको छ। वाङ्मय कसरी भन्छ? वाक जोड मय वाङ्मय, रहस्यमय वाङ्मय, मङ्गलमय। आउँदै गरेको पर्व दसैँ, तिहार, छठ, ईद, क्रिसमस, बुद्ध पूर्णिमाको तपाईँलाई मङ्गलमय शुभकामना। मङ्गलमय भन्दा कसरी भन्छ त्यो? मङ्गल जोड मय, सुखमय, सुवर्णमय, जलमय, दुःखमय, के के बनाउनुहुन्छ त्यो सबै तपाईँको हातमा छ। अब अर्को हेरौँ, मान। उनले आफ्ना श्रीमानलाई साह्रै आदर गर्छिन्। श्रीमान कसरी भन्छ? श्री जोड मान श्रीमान। त्यो मान्छे साह्रै बुद्धिमान छ है। कसरी भन्छ बुद्धिमान? मतिमान। आयुष्मान भव। आफूभन्दा ठुलालाई ढोग गर्नुभयो भने आशीर्वाद पाउनुहुन्छ, आयुष्मान भव। कसरी भन्छ त्यो? आयुष जोड मान के हुन्छ भन्नुहोस् त? आयुष्मान, आयुष जोड मान आयुष्मान। मानको खुट्टा काटिन्छ है, त्यो कुरा चाहिँ ध्यान दिनु होला। अब अर्को य। महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपाली काव्य क्षेत्रमा निकै ठुलो योगदान दिएका छन्। कसरी भन्छ काव्य? कवि जोड य के हुन्छ? काव्य। र तपाईँ यो कामको औचित्य पुष्टि गर्न सक्नुहुन्छ? कहिलेकाहीँ औचित्य पुष्टि गर्न भनिरहेका हुन्छन् मान्छेले। के हो त्यो औचित्य भनेको? त्यो काम गर्न उचित छ कि छैन भन्ने कुरा हो। उचित जोड य औचित्य। सौन्दर्य, म उनको सौन्दर्य देखेर मोहित भए। कसरी भन्छ सौन्दर्य? सुन्दर जोड य सौन्दर्य। लालित्य, ललित जोड य लालित्य। गाम्भीर्य, कौमार्य, कुमार जोड य कौमार्य हुन्छ। गम्भीर जोड य गाम्भीर्य हुन्छ। अर्को वान, त्यो मान्छे त साह्रै गुणवान छ है। गुण जोड वान। मानको पनि खुट्टा काटिन्छ, बानको पनि खुट्टा काटिन्छ। गुणवान, चरित्रवान, बलवान, दयावान, प्रतिभावान, क्षमावान, के के भन्नुहुन्छ अब। जे जे बनाउँदाखेरि पनि भयो, तर जे बनाउँदा पनि भयो भनेर प्रयोग प्रचलनमै नभएका शब्दहरू, मिल्दै नमिल्ने शब्दहरू चाहिँ बनाउन भएन। दैनिक भाषिक जीवनमा पनि हामीले प्रयोग गर्ने गरेका शब्दहरू, त्यस्ता खालका शब्द चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। प्रतिभावान। अब सकिन्छ होइन? तद्धित प्रत्यय लगाएर शब्द निर्माण गर्न सकिन्छ नि। आजको कक्षामा हामीले के सिक्यौँ? तद्धित प्रत्यय लगाएर शब्दहरू कसरी निर्माण गर्ने, कुन कुन तद्धित प्रत्ययबाट कस्ता कस्ता शब्द निर्माण हुन्छन् भन्ने कुरा सिक्यौँ। अब पालो तपाईँलाई गृह कार्य दिने।
आजको कक्षामा स्लाइडमा लेखिएका प्रत्ययहरूबाट थप दुई दुईवटा शब्द निर्माण गरी वाक्यमा प्रयोग गर्नुहोस्। हामीले जति पनि प्रत्ययहरूबाट आज शब्द निर्माण गर्यौँ ती सबै प्रत्ययबाट यहाँ निर्माण गरिएका शब्दभन्दा बाहेक थप दुई दुईवटा शब्दहरू निर्माण गर्नुहोस् र ती नयाँ निर्माण गरिएका व्युत्पन्न शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सकिन्छ नि त्यति गर्न? आजको कक्षामा यति नै। यदि तपाईहरूलाई तद्धित प्रत्ययका सन्दर्भमा अझै केही अस्पष्टताहरू छन् भने अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।